सम्पूर्ण मसालेदार चलचित्र होइन,
अवश्य।
मेरो त पहिलो मुभी पनि हो यो होइन।
हेर्दाखेरि
विराजजी, रमेशजी, राजेशजी, निखिलजी, तपाईँ पुनः एकचोटि पर्दामा उहाँलाई प्रस्तुत गर्दै गर्दा दुई चार मुक्काले ढल्नुहुन्न उहाँ,
हजुर हजुर यो
हिम्मत पनि गाह्रो पनि ढाल्नु
कम्तीमा उडेर घुमेर नाकको डाँडी भाग्छिन्।
हजुर, यो चाहिँ नि यो चाहिँ सबै दर्शकहरूको चाहिँ नि दर्शकहरूको
माया।
भनौँ न, विगतमा हामीले गरेका फिल्महरू जस्तो चाहिँ फिल्महरू बनिरहेको छ, तब न मान्छेले हेरिरहेको हुन्छ, नबुझे पनि या त्यसलाई चाहिँ डब गरेर पनि होइन।
भाषा नबुझे पनि अहिले त डब भएर आइरहेछ है।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। उहाँ टार्जन भनेर चिनिनुहुन्छ, उहाँको रियल नाम राजीव मानन्धर, तर बलिउडमा पनि सलमान खानलाई किक हान्ने व्यक्ति। यति हो नि चाहिँ धेरैलाई चिन्जन भइहाल्छ।
घुस
र बिचमा हुनुहुन्छ रमी ढुङ्गाना, जसको आज जन्मदिन हो। र रमी ढुङ्गानाको विषयमा के भनौँ, माया नमारदेखि लिएर धेरैवटा चलचित्रमा उहाँले माया नै माया प्राप्त गर्नुभएको छ, नमार होइन है, माया पाइरहनु भएको छ, यो नमार भन्ने कुरै रहँदैन। र यता हुनुहुन्छ राजेश ढुङ्गाना, र राजेश ढुङ्गाना पनि फिल्म खेल्दै बिचमा बनाउँदै पनि अमेरिका कहिले नेपाल गरिरहनु भएको छ। र ताजा गतिविधि त हामी प्रस्तुत गर्नेछौँ। तिनैजनालाई स्वागत छ।
धन्यवाद है।
धन्यवाद।
रमिता, यो कतिौँ जन्मदिन हो, त्यहाँबाट जाउँ।
अब यो जन्मदिनको बारेमा चाहिँ के छ भने, अब मेरो गुरु राजेश हमाल दाई अस्ति 25 वर्ष पुग्नु भएको छ भनेपछि अब त्यही अनुमान लगाउनु, उहाँभन्दा म कति जुनियर छु
तपाईँ 22-23तिर गनौँ, 18, 12, 13।
भएन, म 12 13 जति लागेँ होला होइन, म करिब त्यति लागेको छु।
अनि राजेश हमालले त जहिले आइसी भन्नुहुन्छ नि त।
12 होइन, उहाँको 12 प्लस भनौँ न।
अब मेरो त्यसलाई पनि आइसीमा 12 गरायो भने केही फरक पर्दैन।
हजुर,
अब आजको यो जन्मदिनमा तपाईँका सहोदर विराज भट्ट होइन, निखिल उप्रेती नआउँदाखेरि एउटा हुन्छ नि त, तपाईँहरू सँगै फिल्म कति गर्नुभयो, तर तपाईँहरूलाई चाहिँ नि यसरी एउटा माहौलमा नदेख्दाखेरि चाहिँ खै त आज रमितको सम्बन्ध बिग्रिएको हो कि होइन?
त्यो होइन, कहिले पनि सम्बन्ध बिग्रिँदैन, मित्रहरू हुन्, मित्रहरूलाई जहिले पनि सम्झिरहेको छु। मैले अघि पनि भने समय नमिलेर हुनसक्छ होइन। अब निखिलको समय मैले फोन पनि गरेन किनभने बिजी होला होइन, अब टाढा पनि छ। अब विराजको फिल्म लाग्दैछ साङ्लो होइन, साङ्लोलाई शुभकामना दिन चाहन्छु।
विराजको फिल्मको साङ्लो
साङ्लोको ट्रेलर एकदमै मलाई राम्रो लागेको छ र आशा छ ट्रेलर जस्तो फिल्म पनि राम्रो होस् र सम्पूर्ण दर्शकले चाहिँ त्यो चलचित्रलाई मन पराउन्।
भोलिदेखि गानाको पनि सुरु हुँदैछ।
विराज र पहिलाको विराज र अहिलेको विराजमा केही पनि फरक छैन, त्यति नै जोस जाँगर मैले ट्रेलरमा देखेको छु। विराजलाई शुभकामना छ। निखिललाई पनि उसको चाहिँ एउटा रोकेको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट पनि चाँडै नै सुरु होस्। र मेरो पनि मेरो निर्देशक यहीँ नजिक हुनुहुन्छ राजा साहब, सुटिङ भएको छैन, त्यो पनि चाहिँ चाँडै उहाँले सुटिङ गरिदिउन् र दर्शक माझ चाहिँ आउन पाएँ। टार्जनको पनि राजा साहब टार्जन पनि हुनुहुन्छ त्यसमा होइन। यस्तै छ समय अनुकूल
अहिले पछिल्लो समय फोन समात कतिको भएको छ विराज निखिलसँग?
भएको थियो। अस्ति मेरो निखिलसँग कुरा भएको थियो, निखिलजी बाहिर, निखिल बाहिर थियो। विराजसँग मेरो हिजो कि अस्ति भएको थियो,
मेरो विराजसँग कुरा भइरहेको छ, कन्टिन्यू अहिले भयो।
अस्ति भएको थियो।
अब फेरि अब विराजको कुरा गर्दा अब तपाईँहरू दुईजनासँग त जीवनदाता जस्तो एउटा सुपरहिट चलचित्रको फेरि दर्शकले याद गर्न सक्छन् होइन? जीवनदातामा तपाईँहरूसँगै काम गर्नुभएको थियो र त्यो फिल्मले एउटा भनौँ न दर्शकको मन जितेको थियो। सम्झिनु न जीवनदातालाई कसरी सम्झिनुहुन्छ त्यो फिल्ममा तपाईँहरू एकसाथ काम गर्दा होइन, विराज, राजेशजी, रमेशजी एकसाथ, राई समाल पनि हुनुहुन्थ्यो होइन?
राजेश हमाल हामी चारजनाले
त्यो सबै त्यसको क्रेडिट चाहिँ म मेरो भान्जा सुशील पोखरेललाई दिन चाहन्छु। त्यसको निर्माता हुनुहुन्छ उहाँ, त्यो उहाँको सोच हो र त्यो जीवन्त एउटा अभिनय उतारिदिनु हुने मदन घिमिरे दाई जो निर्देशक, मेरो पहिलो फिल्म माया नमारको निर्देशक, उहाँहरूको ठुलो हात छ।
डाइरेक्टर
किनभने गुरु राजेश हमाल दाई, मित्र विराज दाई, राजेश ढुङ्गाना र म लगायत त्यसमा अरू पनि हुनुहुन्थ्यो, मुकुन्द दाईहरू जस्तो भयो, टार्जन थियो त्यसमा, त्यसमा थिएन होइन। मतलब त्यो सबैजनालाई एकै ठाउँमा ल्याएर चाहिँ नि त्यस्तो चलचित्र आज पनि हेर्दाखेरि वाह लाग्ने चलचित्र भनौँ न, एउटा सबै सुपरस्टारहरूलाई एउटा जम्को गराइदिनु भएको थियो।
अहिले
किन अब अहिले त कति भतिजहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ फिल्म क्षेत्रमा, मैले देखिरहेको छु दुईजना लिएरलाई चलचित्र बनेको छैन। हामी त चार चारजना पनि अटाउँथ्यौँ,
हो नि,
हो,
जबकि हामी दिनमा चारवटा फिल्म सुटिङ गर्थ्यौँ।
त्यो
यो भन्नु खोजेन हामी पुरानो भन्नु खोजे होइन कि
पनि अहिलेको जस्तो चाहिँ नि डिजिटल सिस्टम होइन, डिजिटल सिस्टम होइन।
डिजिटलमा होइन,
तर जीवनदाता जुन कुरा उठ्यो नि
पहिला चाहिँ नि 16मा थियो, 16।
त्यही त होइन।
जीवनदाता मुभी जुन मुभी अहिले पनि हेऱ्यो भने मान्छेलाई फ्रेस नै लाग्छ क्या त्यो मुभी हो।
हो
त्यति बेला क्यानको समय थियो, अहिले डिजिटल छ, फरक यति मात्रै हो।
हजुर हजुर हो,
नत्र भने त्यो फिल्म अहिले हेऱ्यो भने तपाईँले अहिले भर्खर हेऱ्यो कसैले पनि बोर लाग्दैन क्या।
सम्पूर्ण मसालेदार चलचित्र होइन,
अवश्य।
मेरो त पहिलो मुभी पनि हो यो होइन, जीवनदाता मेरो पहिलो मुभी हो नि।
हेर्दाखेरि
र सायद मैले खेलेँ 20वटा 17-18वटा फिल्म कतिवटा खेलेँ, तर जीवनदाता हिरोबाट चिन्छ अहिले पनि मलाई।
हो
अरू फिल्म मेरो नामै जब मेरो फिल्म धेरै फिल्म मेरो हिट भएको छ त्यो समयमा, जस्तो मैदान, जीवनदाता, जय शिव शङ्कर, मस्ट वान्टेड, गिरफ्तार, मैले धेरै हिट हिट मुभी गरिरहेको छु नि, तर मान्छेले चिन्छ त्यो एउटा मुभीबाट मात्रै मलाई।
हो
जीवनदाता बेग्लै किसिमको एउटा पहिचान थियो
हो
त्यो फिल्म अहिले पनि तपाईँको हामीले हुबहु रिलोडेड भनेर बनायो भने पनि
जीवन दादाको।
चल्छ,
मेरो विचारमा एकदम चल्छ जस्तो लाग्छ।
किन भन्दा त्यो समय सापेक्ष पनि थियो र अहिले पनि त्यो स्टोरी हेर्दाखेरि पुरानो लाग्दैन क्या,
लाग्दैन।
लाग्दैन
भनेको त्यो प्रकारको घटना त अहिले पनि घटिरहेछ होइन।
छैन।
तपाईँले मुकुन्द थापाको नाम लिँदै गर्दाखेरि हामीले अहिले मिस गऱ्यौँ कि यहाँ, खोइ त उहाँ आउनु किन आउनु भएन?
अब मुकुन्द दाई भयो भने फेरि तपाईँलाई झ्याप्प समातिहाल्नुहुन्छ होइन, त्यही भएर मुकुन्द दाईलाई नबोलाएको।
अब नेपाली फिल्ममा यहाँहरू तिनजनाले जसरी काम गर्नुभयो त्यो समय त्यो परिस्थितिमा दर्शकले एक प्रकारको दिलमै क्या, अहिलेको चाहिँ नि दिलमा सजाउने तर हटाइहाल्ने टाइपको छ अहिलेका स्टारहरूलाई, तर तपाईँहरू त्यो समयको स्टार हो जसलाई अनन्त दीर्घकालीनसम्म सम्झिने एउटा बाटो बन्यो कि त्यो किन बने जस्तो
हो
त्यो किन के छ भने म एउटा नायकको रूपमा चलचित्रमा देखा परेँ, तर मलाई नायक बनाउनुमा टार्जनहरूको धेरै ठुलो हात छ कि।
लाग्छ?
टार्जनसँग मैले खेलेँ होला 50-60वटा फिल्ममा हामीले काम गरेँ होला।
सँगै
भनौँ न, मलाई हिरो बनाउने टार्जन जस्तै धेरैजना मित्रहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, जसले हामीलाई नायक बनाउनु, जस्तो राजेश ढुङ्गानालाई पनि बनाउनु भयो, इभन हाम्रो गुरु राजेश हमाल दाईलाई पनि मिलेर गर्थ्यौँ कि हामी फाइटको सिनमा पनि ल टार्जन के गर्ने भन्दा मलाई यहाँ हान्ने यहाँ हान्ने म लडिदिन्छु यो त्यो, एउटा राम्रो वातावरण हुन्थ्यो कि हाम्रो।
हो
किनभने हामीले त्यो सिधाएर अरू फिल्म सेम त्यही टाइममा अरू फिल्ममा जानुपर्ने थियो कि, 4वटा 5वटासम्म पनि गरियो होइन, कम्पलसरी हुन्थ्यो।
त्यो टाइममा दिनको तिनवटा दुईवटा तिनवटा चाहिँ नि कम्पलसरी हो।
अब अहिलेको नयाँ अब अहिलेको नायकहरूलाई चाहिँ कति सजिलो छ, 2 वर्षमा एउटा फिल्म आउँछ, मजाले 2 वर्षसम्म टाइम लिएर फिल्म गऱ्यो होइन, सजिलो छ नि।
हो
हामीले त्यो किसिमको सजिलो पनि थिएन। अब आजको हप्ता पनि 4वटा हाम्रै रिलिज भइरहेछ, अर्को हप्ता पनि 2टा हाम्रै रिलिज भइरहेछ, अर्को हप्ता कुनै एउटा हप्ता रहेन जहाँ चाहिँ हाम्रो फिल्मै रिलिज नहुने होइन त।
जब कि आजको समयमा भन्दा त्यो बेलाको समयमा मिडियाहरू पनि सायद एकदमै कमै थियो।
हो,
जस्ट हामी पेपर मिडिया मात्रै हाम्रो केही कुरा छापिन्थ्यो भने जस्ट पेपर आउँथ्यो। जस्तो आजको दिन यो हाम्रो तपाईँ अनलाइनहरू कति
अनलाइन मिडिया धेरै छन् अहिले।
अनि अचम्मको कुरा के थियो भने बिहिबार पोस्टर टाँसेर पोलमा शुक्रबार हाउसफुल हुन्थ्यो कि फिल्म।
हुनुहुन्छ होइन,
हो
टार्जन सर, अब तपाईँलाई सोध्न चाहन्छु, तपाईँले त बलिउडमा पनि एक प्रकारको भनौँ न आफ्नो उपस्थिति जनाउनु भएको छ, तपाईँलाई धेरै आइडिया छ, अनुभव छ, तपाईँलाई लाग्दैन कि अब पहिलाका स्टारहरूलाई पुनः एक ठाउँमा ल्याउने प्रकारको फिल्म बन्नुपर्छ, त्यसमा हामी पनि अटाउनुपर्छ, त्यो टाइपको फिल्म चाहिँ बरु आफै मेकिङ गरौँ?
हजुर
तपाईँलाई त्यत्रो अनुभव छ अब होइन, हिजोको दिनमा अरू मेकरकोमा निर्भर हुनुपर्थ्यो भने अहिले त आफै फिल्म बनाउन पनि सक्षम हुनुहुन्छ तपाईँहरू।
हजुर
त्यो चाहिँ नि माहौल जस्तो विराजजी, रमेशजी, राजेशजी, निखिलजी, तपाईँ पुनः एकचोटि पर्दामा अटाउने टाइपको त्यो फिल्म बनाउन सकिन्न?
हजुर सकिन्छ। त्यसको लागि चाहिँ हामीले जोडतोडका साथ चाहिँ नि यसमा चाहिँ हामी पुनः चाहिँ नि सबै होमवर्क पनि गरिरहेको छु।
होमवर्क गर्नु पऱ्यो होइन, टिमवर्क गर्नु पऱ्यो।
होमवर्क गर्नु पऱ्यो, पैसा कसले हाल्ने त्यो चाहिँ पारित गर्नु पऱ्यो टाइपको।
ल होइन पैसाको कुरा त सही छ होइन, तर तैपनि अब यी जस्तै राजा साहबमै भयो होइन, सबै पुरानो टिमहरू सबै चाहिँ नि यसमा चाहिँ नि ब्याक भइरहेको छु होइन।
हो हो,
अब यस्तोमा चाहिँ नि छ हुन त अहिलेको पहिला पहिला चाहिँ नि हाम्रो चाहिँ नि के बनिसा एडिटर चाहिँ नि उहाँ हुनुहुन्छ दाइ। तपाईँ चाहिँ नि 16मा चाहिँ नि पहिला पहिला अब राई समाल, शिवश्रेष्ठ दाइ यिनीहरू हुँदाखेरि चाहिँ नि दाइ तपाईँलाई चाहिँ नि यो 16मा तपाईँलाई चाहिँ नि अटेन है, तपाईँको जिउ सुट ठुलो छ यसो होइन त्यो भन्थ्यो।
ए
पहिला मलाई राइस दाइ यिनीहरू शिव दाइ हुँदाखेरि पनि मेरो लागि चाहिँ नि अब थोरै पाउने फिल्महरू होइन। अहिले चाहिँ ठ्याक्क उल्टा भयो कि अहिले चाहिँ नि मतलब डिजिटल आयो होइन, डिजिटलको जमाना। अहिले चाहिँ नि फेरि के अरे हिरोहरू के भने सबै फास्ट पुग्छ कि भर्खर भर्खर, अनि जिउ सानो सानो म भने ए अनि भने ओ तपाईँले अलि हिरो आएन कि तपाईँ ज्याङ्गो मान्छे अब त्यसको लागि चाहिँ नि भनेर अहिले पनि कटाउनु
ए
त्यो मारमा
पहिला पनि मारमा है। तैपनि अब मेरो चाहना, हामी सबैको चाहना अहिले होइन अहिले अहिले हजुर हजुर अहिले पनि यो हाम्रो बिचल किनाजीले चाहिँ नि के भयो
भनेपछि चारजनको स्वर्ण युग चाहिँ हाम्रै बेला पऱ्यो।
जाउँ, टु बी कन्टिन्यू।
हजुर ए या बिचल किनाजी अहिले चाहिँ नि यो जुन राजा साहेब बनाउने हुन्छ सबै चाहिँ नि हामी राइस दाईदेखि लिएर रवि ढुङ्गा हामी सबै यसमा इन्क्लुड छ होइन, पुरानोहरू सबै होइन।
हो, राजा साहेब आउँदैछ।
यस्तै चाहिँ नि हामी अरू अरू पनि सबै चाहिँ नि पुरानो पुरानो सबै
पुरानो पुरानो एकजुट हुनु पऱ्यो भने अहिले पनि माग छ। राजा साहेबमा हामी त्यो हेर्न पनि सक्छौँ, अब त्यो बन्दै पनि छ होइन।
हजुर हजुर।
रमेश सर, अब विगतका दिनलाई फर्केर हेर्दाखेरि अहिले चाहिँ नि नेपाली फिल्ममा के अभाव पाउनुहुन्छ? अहिले डिजिटल वाइज हामी सबै कुरा प्राविधिक रूपमा योग्य भयौँ भन्छन् होइन, तर अभाव चाहिँ के पाउनुहुन्छ जस्तो?
प्रविधिले मात्र फड्को मारे हो नि होइन, प्रविधिले मात्र त फड्को मारेको हो, कथावस्तु त खै खास केही पनि छैन।
हो।
मैले जहिले पनि कमजोरी कथावस्तुमा देख्छु। आज पनि हामीहरू घरमा हामीहरू टिभी खोल्दाखेरि साउथ इन्डियन फिल्महरू आइरहेको हुन्छ र सबै परिवारले मजाले हेरिरहेको हुन्छ त्यो, किन त्यहाँ फिल्ममा चाहिने सबै कुराहरू मिक्स छ, लभ छ, एक्सन छ, ड्रामा छ, फाइट छ, रिभेन्ज छ, सबै कुरा छ।
हो।
भनौँ न विगतमा हामीले गरेका फिल्महरू जस्तो चाहिँ फिल्महरू बनिरहेको छ, तब न मान्छेले हेरिरहेको हुन्छ, नबुझे पनि या त्यसलाई चाहिँ डब गरेर पनि होइन।
भाषा नबुझे पनि अहिले त डब भएर आइरहेछ होइन।
अनि कथाको चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ कथावस्तुको चाहिँ अलिकति कमी हो जस्तो लाग्छ होइन। मैले सोध्ने गर्छु मेरो चाहिँ नि दर्शकहरूसँग, मैले सोद्धाखेरि उहाँहरूले पनि त्यसै भन्नुहुन्छ होइन।
अब राज सर, तपाईँको अलिकति ग्याप बिचमा भयो, तपाईँ अमेरिकाबाट फेरि नेपाल अहिले आउनु भएको छ, कुन उद्देश्यले जानुभएको थियो अमेरिका चाहिँ?
खास त तपाईँको म उयो बस्छु भनेर म गएको नि होइन, म ब्याक त हुन्छु नै भनेर पनि गइरहेको र हुन त म एभ्री गएको 3 वर्षै भयो, त्यसमा 3 तला आइसकेँ। त्यो यसको मतलब के भने म मेरो एउटा प्रायोजन छ, मेरो एउटा आफ्नो ड्युटी छ, मेरो त्यो सानो ड्युटी मैले अहिले पुरा गरेको छु। त्यो अब त्यो ड्युटी सायद मेरो अब एक पारिवारिक ड्युटी जुन कुरा अब एक वर्ष अझ मेरो बाँकी छ, पर्मानेन्टली यता बस्नलाई न अब आउनु जाने त यो एक वर्षभित्र अझ नै गरिहाल्छु होइन।
पारिवारिक
अहिले पनि साँच्चै भने तपाईँ मुभी पनि गर्छु भने आएको कुरा नै भएको पनि होइन, सबै कुरा माहौल मिलाएको थियो। अब यो मुभी बन्ने र एउटा बन्ने बनाउने र गर्ने भन्ने कुरा अब सानो कुरा होइन, अब एउटा टिमको कुरा हुन्छ होइन।
अब विराजजी कुनै समयको त्यो हुनुहुन्थ्यो, बिचमा भोजपुरी फिल्ममा जानुभयो, अहिले साङ्लो लिएर आउँदै हुनुहुन्छ। साङ्लोको ट्रेलर तपाईँहरू तिनजनाले हेर्नुभयो?
ए हेर,
एकदम मैले सबभन्दा बढी सेयर गर्ने त विराजको सेयर गर्नेमा म बढी पर्छु होला सायद। म उसको हरेक कुराहरू म सेयर गरिरहेको हुन्छु, किनकि अब फोनमा पनि कुरा भइरहेको हुन्छ मेरो होइन। र अहिले पनि अब खास आज भेट्ने कुरा पनि थियो, म त्यस्तै पऱ्यो भ्याइनँ होइन, भोलि हाम्रो भेटघाट पनि हुन्छ।
अब विराजजीले यो पटक चाहिँ डाइरेक्सन र निर्माणमा पनि सँगै आफूलाई प्रस्तुत गर्नुभएको छ। उहाँले हिरो भएर खेल्नुभयो धेरै फिल्म, तर चाहिँ साङ्लोमा चाहिँ निर्देशकको जिम्मेवारी पनि निभाउनु भयो, पैसा पनि हाल्नुभयो, निर्माताको रूपमा आउनु भएको छ। तर ती स्टार जसले पहिला कुनै दबदबा राखेका थिए, उहाँहरूले बनाएको अथवा खेलेर आएका फिल्महरूलाई पछिल्लो समय दर्शकले चाहिँ त्यति रुचिकर रूपमा नलिएको हो कि त्यो देख्न पनि सकिन्छ। अब विराजको केसमा के होला, केही अड्कलबाजी गर्न सकिला रमेश सर?
पक्कै पनि उसले त्यत्रो धेरै फिल्म खेलेको छ, उसमा निर्देशकीय क्षमता धेरै नै हुनुपर्छ होइन। ट्रेलर हेर्दाखेरि ट्रेलर एकदम राम्रो लागेको छ, पक्कै पनि उसले गरेको निर्देशन राम्रो हुनुपर्छ, त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर मैले पर्सनल्ली भन्नुपर्दाखेरि उसले पक्कै पनि कमी कमजोरी त्यहाँ केही पनि हुँदैन, उसले राम्रै गरेको हुनुहुन्छ।
टार्जन सर, विराजजीको विषयमा तपाईँले त धेरै हिरोहरूसँग होइन एज अ फाइटरको रूपमा आफ्नो चाहिँ बलवान शरीर देखाइसक्नु भएको छ, त्यसमा तपाईँलाई ढलाउन हम्मे परेको छ है हिरोहरूलाई, यो चाहिँ नि मान्नै पर्छ। फेरि उहाँलाई प्रस्तुत गर्दै गर्दा दुई चार मुक्काले ढल्नुहुन्न उहाँ,
यो
हिम्मत पनि गाह्रो भयो नि ढल्नलाई।
कम्तीमा उडेर घुमेर नाकको डाँडी भाग्छिन्।
हजुर, यो चाहिँ नि यो चाहिँ सबै दर्शकहरूको चाहिँ नि दर्शकहरूकै माया हो।
माया हस् कुराकानी भयो, मलाई धेरै खुसी लाग्यो। आज तिनजना परिचित व्यक्तित्व जसलाई चाहिँ नि दर्शकहरूले सँगै अन्तर्वार्तामा देखेका थिएनन् होला र रिमाइन्ड पनि भयो मलाई जहाँसम्म लाग्छ, र पुराना फिल्मलाई पनि दर्शकले सम्झियो होला। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद तपाईँलाई।